के साँच्चै बोक्सी छ त? अघि पनि कुरा उठे, लैङ्गिकताको हिसाबले हेर्दा लैङ्गिक रूपमा विभेद छ र बोक्सो प्राय हुँदै हुँदैन, हुँदै नै हुँदैन। मलाई सम्झना छ, बोक्सी भन्ने बोक्सीको आरोपमा लागेकाहरूको लागि एउटा कानुन बन्ने सवालमा म कार्यदलमा थिएँ। त्यतिखेर पनि यो बोक्सा पनि राख्ने कि बोक्सी मात्रै राख्ने भन्ने सवालमा धेरै तर्क वितर्क चलेको अवस्था थियो। र तर जहाँ पनि हामीले देशव्यापी हेर्दाखेरि बोक्सी मात्रै धेरै मरेका छन् क्या, बोक्सा मरेको छैनन् काहीँ पनि, बोक्सी मात्रै गुमुत खाएका छन् कि बोक्साले खाएका छैनन्, अर्थात् आरोपको कारणले। त्यो अवस्थासम्म राष्ट्रिय स्तरसम्म बहस भएको यो बोक्सीको कुरा हो। भने अब यो बोक्सी लैङ्गिक रूपमा महिला नै हुनुपर्ने होइन, चुडेल्नी नै हुनुपर्ने। त्यो मरेपछि छोरा मान्छेहरूको पनि त इच्छा आकाङ्क्षा थियो होला, उसको प्रेममा ऊ विफल भएर ऊ पनि झुन्डेर मरेको थियो होला, ऊ चुडेल्नो किन भएन, महिला मात्रै चुडेल्नी भएर किन हिँड्ने त भन्दाखेरि यो पनि भूत प्रेतमा पनि लैङ्गिक विभेद हो क्या। कसले देखेको छ अनि बोक्सो चुडेलो किन मरेन होइन, एउटा कुरो चुडेलो पनि सेतो लुगा लाएर किन आएन, चुडेल्नी मात्रै किन आइ त होइन। हो, यो हाम्रो के हो भन्दा समाजले नै बनाएको एउटा एकदम कु अन्धविश्वास, अन्धविश्वासभित्र पनि अत्यन्तै अन्धविश्वास हो। त्यसैले जहाँ पनि जे पनि नराम्रो हुन्छ नि महिलै मात्रै अगाडि सारिन्छ जेमा पनि। यदि बोक्सी छ भने ठिक छ, यो लाखजना सेना हामीले नपालौँ क्या, सेनालाई सबै त्यो फास्ट ट्र्याक बनाउने जस्तै सबैलाई विकासको काममा लगाइदिउँ होइन, सबै विकासको काममा ल्याइदिउँ। त्यो बिओपी फोर्सहरू छ नि बोर्डर उसको, उहाँहरूलाई पनि यतै बोलाएर अरू अरू यो जेनजीहरूसँग सम्झौता गर्ने के केमा लगाइदिउँ। त्यहाँ चाहिँ फल्ना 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 ठाउँमा नदेख्ने गरी एउटा राम्रो राम्रो घर बनाएर बोक्सीहरू राखिदिउँ, 5 जना 10 जना 15 जना गरेर राखिदिउँ। 10,000 जति बोक्सीले हाम्रो देश पुरै जोगिन्छ। किनभने उताबाट सीमा यता मिच्दै मिच्दै आयो भने यताबाट मन्त्र फुक्ने, मन्त्र फुक्ने बित्तिकै त अनि त्यो कसलाई थाहा, इन्डियालाई, उसको क्षेप्रास्त्रले पनि भेटाउँदैन, त्यो मिसाइलले पनि भेट्दैन, कुनै कुनै एटम बमले पनि भेटाउँदैन नि, कसरी भेटाउँछ? अनि बोक्सीले हाम्रो सीमा पनि जोगाउँछ, हाम्रो देशमा जे जे पनि इन्डियाले गरेको छ नि अत्याचार, यो सबै बोक्सीको हातमा छोडिदिउँ। यदि हुन्छ भने हाम्रो देश जोगाउन सकियो नि त, बोक्सी छ भने त यत्रो शक्ति देशभित्र छ, अनि हामी चाहिँ किन निरीह भएर बस्ने? तर यो सम्भव छ त? छैन, किनकि बोक्सी नै हुँदैन, कताबाट मन्त्र गरेर देश जोगाउनु, कताबाट मन्त्र गरेर अरू थोक जोगाउनु? ऊ त मरिएकी छे, ढेकनी देवी मरिनन्,
तर्कले तर्कले आयो।
चितवनमा मरिन् नि त, थुप्रो ठाउँ मरेकी छिन्, अङ्गभङ्ग भएका छैनन्। पुनिउले डामिँदा अङ्गभङ्ग भए, कुरूप भए, मलमूत्र दिसा पिसाब खाँदाको कल्पना गरौँ त। अनि लु त्यतिखेर त उसले एक्कासी आएर उसको मन्त्रले सबैमा काम लागेन, एकछिनको लागि तर्क सबैलाई मन्त्र बाँड्दाखेरि कमजोर भयो अरे मन्त्र। त्यस पछाडिको समय त उसले जहाँ तोकी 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 उसले हान्नुपर्छ कि पर्दैन त? एक वर्षभित्रमा त 10-15 जनालाई त उसले त सक्नुपर्छ कि, महिनाको एउटै गऱ्यो भने पनि नि उसले एक वर्षमा 12 जनालाई उसले मार्नु सक्छ क्या, ऊमाथि अत्याचार गर्ने। तर कोही मरेका छन्? छैनन् नि त। त्यसैले बोक्सी भन्ने हुँदै हुँदैन, यो हाम्रो भ्रम हो। बोक्सी यो टुनामुना केही होइन, त्यो मेरै म माथि घटेको छ। मैले 12-13 वर्ष पनि भएको थिइनँ होला मैले घटेको। गाउँमा एकदम खैनी खाने चलन, खैनी नभएर भुतुकै हुन्थे, साँच्चै मिठो होला भनेर अलिकति च्यापिदिएको, निलिदिएछु, भोमिट गर्नु थालेँ। अब हतार हतार धामी बोलाएर फुटफाट गर्नु लाएँ। अब मैले खैनी खाएर भन्नु भने माथिबाटै पाउँथेँ, फेरि बरु चुपै लाग्नु जित्छ। धामी आएर फुके माथिदेखि तलसम्म 15-20 मिनट लाएर वायु लागेको कडा बान यो वायु रहेछ, यो समयमै नफुकेको भए यो नानी मर्थी भने। माछा पाकिरहेको थिएँ, माछा चिउरा खाएँ, अलिकति रक्सी खाएँ, गएँ। लालमती अत्यन्तै गरिब छ, उसको घर खोलाको बगर छेउमा, सन्ठीले बारेको, खरले छाएको, त्यो अवस्थामा ऊ अत्यन्तै गरिब छ। ऊ मालिकको घरमा काम गर्नु जान्छन्, घरमा रोगी श्रीमान छन्। र यो कथाको परिवेश हेर्दा यो तराईको कथा हो, तराईको कथा हो। र ऊ मालिककोमा काम गर्नु जान्छन्, रोगी श्रीमान घरमा, साना साना लालाबाला छन् घरमा। ऊ चाहिँ श्रीमान कमजोर, ऊ आफै पनि एउटा गरिब भएको नाताले उसलाई समाजले हेर्ने दृष्टिकोण, मालिकनीले हेर्ने दृष्टिकोण फरक छ। त्यसैमाथि ऊ रूपमती चाहिँ छे, ऊ रूपमती छे, त्यसैले उसमाथि मालिक र मालिकको छोराहरू भन्दा पनि मालिकनीको आँखा गाडिएको छ। यसले कतै मेरो श्रीमान र मेरो छोराहरू बिगार्ने त होइन भन्ने, ऊ त्यो ठाउँमा ऊ छँदै छैन। उसलाई उसको श्रीमान, उसको परिवार कसरी पालौँ, मालिकहरूको सेवा कसरी गरौँ भन्नेमै छ। तर मालिकनीको नकारात्मक सोचाइले गर्दा उसको परिवार छिन्नभिन्न हुन्छ। त्यो कारणले ऊबाट पिछा छुडाउनुको लागि उसले एउटा निर्दोष लालमतीको श्रीमानलाई मार्नको लागि उसले षड्यन्त्र रच्छे, खानेकुरोमा विष मिलाएर पठाउँछे। त्यो खाएपछि लालमतीको श्रीमान बित्छन्। अनि त्यो आरोप चाहिँ लालमतीलाई लाएर गाउँले सबै उक्साएर उसलाई चाहिँ बोक्सीको आरोप लाएर मलमूत्र खुवाएर त्यो गाउँबाट निकालिन्छ। धन्यवाद। चुडेल्नी कथा सङ्ग्रहको परिचर्चा कार्यक्रमका सभाध्यक्षज्यू, उपस्थित सम्पूर्ण परिचर्चाको लागि आउनुभएका समीक्षकज्यूहरू, उपस्थित सम्पूर्ण स्रष्टाज्यूहरूमा अभिवादन। सर्वप्रथम चुडेल्नी कथा सङ्ग्रह प्रकाशित गरेर परिचर्चासम्म आउनुभएको, परिचर्चा पनि अलिकति नयाँ ढङ्गले एकदम राम्रो खालको कस्तो सिर्जनात्मक क्या, सिर्जनाभित्र सिर्जना गर्नुभएकोमा ईरानराई सरज्यूलाई धेरै धेरै बधाई, धन्यवाद भन्न चाहन्छु। हामी आज यो परिचर्चा गरिरहँदा मलाई मनमा कस्तो लागिरहेको थियो भने हामी त सिर्जनात्मक पर्वमा छौँ। हामीले विभिन्न खालको सांस्कृतिक पर्व, अरू अरू पर्व मनाउँछौँ, हामीले कला पर्व मनाइरहेका छौँ, त्यस्तो महसुस भइरहेको छ मलाई। हामी अहिले नितान्त साँच्चै भन्नुपर्दा श्रोता भन्दा पनि हामी धेरै जसो सिर्जना गर्ने स्रष्टाहरू नै छौँ। यहाँ हामीले स्रष्टा पर्व, सिर्जना पर्व मनाइरहेका छौँ। हामी सबैलाई बधाई छ यसको लागि। अब मेरो भागमा बोक्सी भन्ने शीर्षकको कथा परेको छ। यो चुडेल्नी कथा सङ्ग्रहभित्रको छैठौँ नम्बरमा रहेको कथा बोक्सी। यो बोक्सी कथामा समग्रतामा विशेष गरी एउटा पात्र लालमती, प्रमुख पात्रको रूपमा लालमती र एउटा नेगेटिभ नकारात्मक पात्रमा सुनैना, जो उसको मालिकनी को वरिपरि र सुनैनाको पति मालिकको वरिपरि घुमेको कथा छ। त्यो कथाभित्र लालमती अत्यन्तै गरिब छ। उसको घर खोलाको बगर छेउमा सन्ठीले बारेको, खरले छाएको त्यो अवस्थामा ऊ अत्यन्तै गरिब छ। ऊ मालिकको घरमा काम गर्नु जान्छन्, घरमा रोगी श्रीमान छन्। र यो कथाको परिवेश हेर्दा यो तराईको कथा हो, तराईको कथा हो। र ऊ मालिककोमा काम गर्नु जान्छन्, रोगी श्रीमान घरमा, साना साना लालाबाला छन् घरमा। ऊ चाहिँ श्रीमान कमजोर, ऊ आफै पनि एउटा गरिब भएको नाताले उसलाई समाजले हेर्ने दृष्टिकोण, मालिकनीले हेर्ने दृष्टिकोण फरक छ। त्यसैमाथि ऊ रूपमती चाहिँ छे, ऊ रूपमती छे, त्यसैले उसमाथि मालिक र मालिकको छोराहरू भन्दा पनि मालिकनीको आँखा गाडिएको छ। यसले कतै मेरो श्रीमान र मेरो छोराहरू बिगार्ने त होइन भन्ने, ऊ त्यो ठाउँमा ऊ छँदै छैन। उसलाई उसको श्रीमान, उसको परिवार कसरी पालौँ, मालिकहरूको सेवा कसरी गरौँ भन्नेमै छ। तर मालिकनीको नकारात्मक सोचाइले गर्दा उसको परिवार छिन्नभिन्न हुन्छ। त्यो कारणले ऊबाट पिछा छुडाउनुको लागि उसले एउटा निर्दोष लालमतीको श्रीमानलाई मार्नको लागि उसले षड्यन्त्र रच्छे, खानेकुरोमा विष मिलाएर पठाउँछे। त्यो खाएपछि लालमतीको श्रीमान बित्छन्। अनि त्यो आरोप चाहिँ लालमतीलाई लाएर गाउँले सबै उक्साएर उसलाई चाहिँ बोक्सीको आरोप लाएर मलमूत्र खुवाएर त्यो गाउँबाट निकालिन्छ। र नयाँ ठाउँ नयाँ परिवेशमा फेरि उसले नयाँ जीवनको सुरुवात गर्छ। श्रीमान यता बितिसक्छ, साना साना नानी लिएर अर्को ठाउँ जाँदा पनि, अर्को ठाउँ जाँदा समयले छलाङ मार्छ। ऊ अलिक केही बुढी भइसकेको हुन्छ, बुढी भन्दा पनि 40-41 वर्षको, तर समयले उसलाई बुढो बनाउँछ। र त्यो परिवेशमा फेरि उसले त्यसरी नै मालिकहरूको सेवा गर्दा गर्दै एक दिन मालिकको नाति खेल्दै खेल्दै लालमतीको छेउमा आउँछ। लालमतीलाई माया गर्ने हुन्छ। उसले च्वाप्प मोही खाएर फर्केर दौडेर जाँदा कुँडोमा पस्छ र ऊ घाइते हुन्छ, जलन हुन्छ उसलाई। र त्यसैको निउमा फेरि उसलाई बोक्सी भनेर त्यहाँबाट पनि गाउँ निकाला गरिदिन्छ मलमूत्र खुवाएर। अनि त्यहाँनिर चाहिँ उसको छोरा जवान भइसकेको हुन्छ, बुहारी छ, सानो नातिनी छ, छोरी किशोरी भइसकेको छ, तर पनि उसलाई छोरा बुहारीबाट साथ हुँदैन। ऊ यस्तो भौतारिएको एउटा महिला छ त्यहाँ बोक्सीको आरोपमा। कथा यसरी बगेको छ। अन्त्यमा यस कथामा यो कथालाई राष्ट्रिय स्तरको समाचार बनाइएको कारणले मानव अधिकार कर्मीहरूको ध्यानाकर्षण हुन्छ र त्यो चाहिँ जो जो के अरे पीडकहरू हो उनीहरूलाई कानुनी उपचारमा जाने भन्ने खालको सम्बन्धमा कुरा पुगेर कथा टुङ्गिएको छ। समग्रमा बोक्सी कथा यस्तो त छ, तर यो समग्र कथामा, यो 10वटा कथामा त्यो भित्र रहेको यो छैठौँ नम्बरको कथा सबैले एउटा प्रश्न चाहिँ छोडेको छ। मलाई लाग्छ कथाकारले प्रश्नकै लागि र यो सामाजिक बहसमा जाओस् र यसले निचोड निकालोस्, यो सामाजिक बहसमा गएपछि मात्र यसले केही निचोड दिन्छ भनेर कथालाई उहाँले बिचबाट लेख्नु भएको छ। काहीँ पनि अघि पनि कुरा उठ्यो चाहिँ एक पक्षीय ढङ्गले लेखेर कथालाई निचोडमा दिएर अन्त्यसम्म पुर्याउनु भन्दा पनि यो कथालाई मध्यभागमा छोडेर जनमासमा छोडौँ र यसलाई चाहिँ एउटा जनमासलाई चाहिँ के हो त भन्ने खालको बहस सिर्जना गरेर समाजले बहस सिर्जना गरोस् र समाजले यसको निकास निकाल्न सक्छ कि भन्ने खालको जस्तो देखिन्छ यसको ध्येय। अब एउटा कुरो, यो बोक्सीको सवालमा के साँच्चै बोक्सी छ त? अघि पनि कुरा उठ्यो, लैङ्गिकताको हिसाबले हेर्दा लैङ्गिक रूपमा विभेद छ र बोक्सो प्राय हुँदै हुँदैन, हुँदै नै हुँदैन। मलाई सम्झना छ, बोक्सी भन्ने बोक्सीको आरोपमा लागेकाहरूको लागि एउटा कानुन बन्ने सवालमा म कार्यदलमा थिएँ। त्यतिखेर पनि यो बोक्सा पनि राख्ने कि बोक्सी मात्रै राख्ने भन्ने सवालमा धेरै तर्क वितर्क चलेको अवस्था थियो। र तर जहाँ पनि हामीले देशव्यापी हेर्दाखेरि बोक्सी मात्रै धेरै मरेका छन् के, बोक्सा मरेको छैनन् काहीँ पनि, बोक्सी मात्रै गुम खाएका छन् कि बोक्साले खाएका छैनन्, अर्थात् आरोपको कारणले। त्यो अवस्थासम्म राष्ट्रिय स्तरसम्म बहस भएको यो बोक्सीको कुरा हो। भने अब यो बोक्सी लैङ्गिक रूपमा महिला नै हुनुपर्ने होइन, चुडेल्नी नै हुनुपर्ने। त्यो मरेपछि छोरा मान्छेहरूको पनि त इच्छा आकाङ्क्षा थियो होला, उसको प्रेममा ऊ विफल भएर ऊ पनि झुन्डेर मरेको थियो होला, ऊ चुडेल्नो किन भएन, महिला मात्रै चुडेल्नी भएर किन हिँड्ने त भन्दाखेरि यो पनि भूत प्रेतमा पनि लैङ्गिक विभेद हो क्या। कसले देखेको छ अनि बोक्सो चुडेलो किन मरेन होइन, एउटा कुरो चुडेलो पनि सेतो लुगा लाएर किन आएन, चुडेल्नी मात्रै किन आइ त होइन। हो, यो हाम्रो के हो भन्दा समाजले नै बनाएको एउटा एकदम कु अन्धविश्वास, अन्धविश्वासभित्र पनि अत्यन्तै अन्धविश्वास हो। त्यसैले जहाँ पनि जे पनि नराम्रो हुन्छ नि महिलै मात्रै अगाडि सारिन्छ, जेमा पनि, भूतमा पनि, भूत प्रेतमा पनि धेरै जसो महिला। किनभने भूत त अलिकति कम कम मान्दा हुन्छ के, काहीँ जङ्गल अँधेरोमा जाँदा मात्रै देखिन्छ, दिउँसो देख्यो भन्दैन, तर बोक्सी त दिउँसै पनि हुन्छ क्या। समाजले बनाएको बोक्सी कति जरा गाडेर बनेको छ त यो बोक्सी भन्ने कुरा। अनि एउटा सरले एउटा तर्ककै लागि छोड्नु भएको भनेर अब यो कथाको वरिपरि नै हो, माफ गर्नु होला बाहिर गएँ भने। म भन्छु यदि बोक्सी हुन्छ भने उसलाई मलमूत्र खुवाउन्जेल उसले गाईलाई भैँसी गाई चाहिँ बिरामी बनायो, फल्नाको छोरा पनि मारिसक्यो बाण पारेर, त्यो बाख्रा पनि मारिसक्यो, अनि भेदेर खानेकुरा अपच बनाएर भुँडी ढाडिएर सानो नानी पनि मरिसक्यो। तर ऊ माथि आएर अत्याचार हुँदा उसले फुमन्तरकी बाचा गरेर त्यो आक्रमण गर्न आउनेहरूलाई किन घाइते पार्न सकिनन्? कसैलाई पनि आफ्नो जीवन प्यारो हुन्छ नि, जसलाई पनि आफ्नो जीवन प्यारो हुन्छ। यदि उसँग मन्त्र छ भने, त उसले हेरिराखेको हुन्छ, मैले यसलाई भेदिसकेँ, अब यसको असर के भनेर उसले त मन्त्र विचार गर्दाखेरि त अब म माथि आक्रमण हुन्छ है भनेर अलिअलि त उसलाई केही न केही आउला नि त तरङ्ग, त्यो मन्त्रको तरङ्ग आएर उसले आफ्नो लागि सुरक्षाको केही न केही दृष्टिकोण त अप्नाउनु पर्ने हो नि त होइन। त्यो शङ्खाले पनि उसले अप्नाएर उसले आफ्नो सुरक्षाको लागि के गरी त भन्दा केही गरिन। किन गरिन? बोक्सी नै छैन। बोक्सी भएको भए त उसले आउने बित्तिकै छु मन्त्र कि बाचा गरिदिन्थे, सबै घाइते हुन्थे, लड्थे, कहाँ बोक्सीलाई जित्न सकिन्थ्यो। अनि अर्को मेरो तर्क छ, यदि बोक्सी छ भने ठिक छ, यो लाखजना सेना हामीले नपालौँ क्या, सेनालाई सबै त्यो फास्ट ट्र्याक बनाउने जस्तै सबैलाई विकासको काममा लगाइदिउँ होइन, सबै विकासको काममा ल्याइदिउँ। त्यो बिओपी फोर्सहरू छ नि बोर्डर उसको, उहाँहरूलाई पनि यतै बोलाएर अरू अरू यो जेनजीहरूसँग सम्झौता गर्ने के केमा लगाइदिउँ। त्यहाँ चाहिँ फल्ना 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 ठाउँमा नदेख्ने गरी एउटा राम्रो राम्रो घर बनाएर बोक्सीहरू राखिदिउँ, 5 जना 10 जना 15 जना गरेर राखिदिउँ। 10,000 जति बोक्सीले हाम्रो देश पुरै जोगिन्छ। किनभने उताबाट सीमा यता मिच्दै मिच्दै आयो भने यताबाट मन्त्र फुक्ने, मन्त्र फुक्ने बित्तिकै त अनि त्यो कसलाई थाहा इन्डियालाई, उसको क्षेपणास्त्रले पनि भेटाउँदैन, त्यो मिसाइलले पनि भेट्दैन, कुनै कुनै एटम बमले पनि भेटाउँदैन नि, कसरी भेटाउँछ? अनि बोक्सीले हाम्रो सीमा पनि जोगाउँछ, हाम्रो देशमा जे जे पनि इन्डियाले गरेको छ नि अत्याचार, यो सबै बोक्सीको हातमा छोडिदिउँ। यदि हुन्छ भने हाम्रो देश जोगाउन सकियो नि त, बोक्सी छ भने त यत्रो शक्ति देशभित्र छ, अनि हामी चाहिँ किन निरीह भएर बस्ने? तर यो सम्भव छ त? छैन, किनकि बोक्सी नै हुँदैन, कताबाट मन्त्र गरेर देश जोगाउनु, कताबाट मन्त्र गरेर अरू थोक जोगाउनु? ऊ त मरिएकी छे, ढेकनी देवी मरिनन्,
तर्कले तर्कले आयो।
चितवनमा मरिन् नि त, थुप्रो ठाउँ मरेकी छिन्, अङ्गभङ्ग भएका छैनन्। पुनिउले डामिँदा अङ्गभङ्ग भए, कुरूप भए, मलमूत्र दिसा पिसाब खाँदाको कल्पना गरौँ त। अनि लु त्यतिखेर त उसले एक्कासी आएर उसको मन्त्रले सबैमा काम लागेन, एकछिनको लागि तर्क सबैलाई मन्त्र बाँड्दाखेरि कमजोर भयो अरे मन्त्र। त्यस पछाडिको समय त उसले जहाँ तोकी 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 उसले हान्नुपर्छ कि पर्दैन त? एक वर्षभित्रमा त 10-15 जनालाई त उसले त सक्नुपर्छ क्या, महिनाको एउटै गऱ्यो भने पनि नि उसले एक वर्षमा 12 जनालाई उसले मार्नु सक्छ क्या, ऊमाथि अत्याचार गर्ने। तर कोही मरेका छन्? छैनन् नि त। त्यसैले बोक्सी भन्ने हुँदै हुँदैन, यो हाम्रो भ्रम हो। बोक्सी यो टुनामुना केही होइन, त्यो मेरै म माथि घटेको छ। मैले 12-13 वर्ष पनि भएको थिइनँ होला मैले घटेको। गाउँमा एकदम खैनी खाने चलन, खैनी नभएर भुतुकै हुन्थे, साँच्चै मिठो होला भनेर अलिकति च्यापिदिएको, निलिदिएछु, बोमिट गर्नु थालेँ। अब हतार हतार धामी बोलाएर फुटफाट गर्नु लाएँ। अब मैले खैनी खाएर भन्नु भने माथिबाटै पाउँथेँ, फेरि बरु चुपै लाग्नु जित्छ। धामी आएर फुके माथिदेखि तलसम्म 15-20 मिनट लाएर वायु लागेको कडा बान यो वायु रहेछ, यो समयमै नफुकेको भए यो नानी मर्थी भने माछा पाकिरहेको थिएँ, माछा चिउरा खाएँ, अलिकति रक्सी खाएँ, गएँ। मेरै जीवनको घटना हो। त्यसैले म यो कुनै कुरा पनि विश्वासै गर्दिनँ, कुनै कुरा, भूत प्रेत बोक्सी कुनै पनि। तर अघि तिला म्याडमले साह्रै राम्रो कुरा उठाउनुभयो, बोक्सो चाहिँ हुनसक्छ, सामाजिक बोक्सो, बोक्सी पनि हुनसक्छ, सामाजिक बोक्सी क्या, त्यो चाहिँ जसले अर्काको घर बिगार्छ, समाज बिगार्छ, यी सबै कुराले गर्दाखेरि त्यो चाहिँ सामाजिक रूपमा उसले गरेको कार्यको हिसाबले सामाजिक दण्ड अनुसारको उसलाई दिने उपनाम चाहिँ हुनसक्छ। तर अन्धविश्वासको आधारमा बन्ने कोही बोक्सी पनि हुँदैन, चुडेल पनि हुँदैन, कुनै पनि हुँदैन। समग्रतामा यही हो। समय पनि सकिएछ, अझै धेरै चर्चा गर्न सकिन्छ यो विषयमा, हरेक विषयमा। तर सरले, इरान सरले जुन यो पुस्तक निकालेर चर्चाको लागि समाजको अगाडि ल्याइदिनु भयो, इरान सरलाई धेरै धेरै धन्यवाद दिँदै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।